ब्रह्मा वररुद्ररुद्रमरुतसतन्मन्तते वै तवै वेदै साङ्गपदकर्मोपनिषदै गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति नं योगिनं यस्यन्तं न विनो सुरगणा देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नमनीरतापां पुण्यफलं ददाति। ॐ श्रीकृष्णार्पणं श्री हरे नमः। श्री हरे नमो नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवत महात्म्यको अब चौथो अध्यायमा पालन गर्नु गइरहेको छु। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। भन्छन् स्कन्द कुमार शक्ति महिमा कोही एकअर्को पनि, पहिले जुन महिमा सुन्यौ सकल त्यो संक्षिप्त नै हो भनी। सारा वर्णन गर्न दिव्य महिमा आँटे पनि सक्दिन, एउटा अद्भुत भन्दछु शुभ कथा आनन्द मानी सुन। पहिले कोही ऋतबाक भनी मुनि थिए ज्ञानी कुनै कालमा, एउटा पुत्र भयो सुविज्ञ मुनिको गड्डन्तको योगमा। भन्छन् पाउ चतुर्थ हुन्छ घटिया नक्षत्र हो रेवती, सोही योग परी भयो सुत भने होला ठुलो दुर्मति। छोराको मुनिले समस्त विधिले संस्कार सारा गरे, आपत्ति त्यहीबाट विघ्न मुनिका माथि अनेकौँ परे। लागि रोग अनेक शोक मनमा विस्तार बढ्दै गए, सामग्री घरका तथा धन पनि एक एक भई नासिए। उसको बुद्धि फिरेन देखि गति त्यो चिन्तित रहन्थे मुनि, त्यसलाई जति भन्दथे हित कुरा मान्दैन थियो त्यो खुनी। दिन्थ्यो कष्ट गरी विवाद घरमा चल्दै थियो दिनदिन। भन्थ्यो नित्य गरी ठुलो कलह त्यो देऊ मलाई धन। पत्नी एक हरेर कोही मुनिकी ल्यायो घरैमा अनि थाल्यो गर्न ठुला उपद्र डरे राम्रा नराम्रा पनि। चिन्ताग्रस्त भए मुनि सुत भयो यस्तो नजाति किन, यस्तो पुत्र हुनु बरु नहुनु नै राम्रो थियो दिनदिन। बाँझो नै रहनु कुपुत्र नहुनु मर्नु निको ठान्दछु। घिर्नन् पितृहरू छिटै नरकमा दुष्कर्मले कामदछु। बाँचुन्जेल मलाई कष्ट बहुतै देलाली दुर्मति, मेरो के गरी हुन्छ उत्तम गति सब रहन्छ कहिले मति। शान्ति मिल्न सकेन बोल्दछ छुता माता पिता हुन् भनी।
यसको निम्ति गरौँ उपाय अब के जान्दिन केही पनि। जसको हुन्छ सुपुत्र एका घरमा हुन् धन्य ती दम्पति। भोग्छन् पितृ र स्वर्गका सुखहरू तिनका कति हो कति। वंशै नाग्दछ पूर्ण मूर्ख सुतले बिग्रन्छ कृति पनि। भोग्छन् कष्ट रुँदै पिता र जननी अत्यन्त दुखी बनी। यस्तै तर्क गरी अनेक ती मुनि चिन्तित थिए बेसरी। के गर्दा हित हुन्छ यो बखतमा जान्दिन केही हरि। पहुँचे आश्रम ती गर्ग मुनिको त्यस्तै स्थिति जब। बोले पुत्र भयो कुबुद्धि कसरी दुखी तुल्यायो सब। मेरो दोष छ कि अरू पनि कुनै ती पत्नीको दोषले। यस्तो पुत्र भयो सुने मकान यो दुखी म छु शोकले। तिनको बात सुनि बुझी सब कुरा के बेर सोचिकन। भन्छन् गर्गमुनि म दोष रीतवाक तिम्रो त केही देख्दिन। यस्तो हुन्छ यदा कदा काहीँ काहीँ दुखी भएका कति। यस्तो भन्दछ अन्त्यको चरण त्यो गणान्त हो रेवती। सोही योग परेर जन्मन गई छोरो भयो दुर्मती। सारा ज्ञान अनित्य भोग सुखको संसारका छन् कति। भक्ति श्री जगदम्बिका जननीको गर्दै रहु हे मुनि। उनकै चाकरीले सबै तरहको कल्याण देख्छु हुने। एउटा सत्य त्यही छ विश्वभरिमा भन्ने विचारिकन। देखिन्छन् जति जे असत्य सब हुन् मैले भनेको सुन। देवी भागवत प्रधान सबमा कल्याण गर्ने छ जो। जाला कष्ट नवाह वेद विधिले सुन्ने जो शक्तिको। यो शिक्षा मुनिको सुनि जब मुझे नक्षत्रको छल। रिसले श्राप दिए छिटै गिर तिमी हे रेवती लौ तल। पाई श्राप गिरेर रेवती भयो पर्वत ठुलो रैवत। हेर्थे छक्क परेर उज्जवल भए सारा दिशा पर्वत। पत्नीलाई भने यथार्थ जति जे अहिले बितेको सब। सुन्दामा विधिले नवाह मुनिको चिन्ता हरायो तब। गिर्दा रेवती त्यो विशाल गिरीमा आलोक जुन देखियो। सोही तेज बढे चतुर्दिशा सबै विस्तारमै फैलियो। कन्या एक अनिष्ट तेज बिचमै जन्मिन् स्वयं रेवती। राखे ते कुटीमा लगी प्रभु चरणले सन्तोष मान्दै अति। पाले उत्तम रीतिले तिन दिनै ठुलो भइन् ती जब। चिन्ताग्रस्त भएर विवाहतिरको मैले गरौँ के अब। निकै यत्न गरेर मिलेन वर कोही खोजेर थाके अनि। अग्निलाई खुसी तोल्याई तपले यस्तो पर्यो लौ भनी।
बेला नभबाट मन्द स्वरमा आकाशवाणी भयो, राजा दुर्मद आउन आनिदिनु छोरी घरैमा छ जो। पहिले भूपति जो प्रियव्रत थिए उनकै ठुलो वंशमा जन्मे दुर्मद नाम पुत्र यिनी हुन् पुरा थिए नीतिमा। आए भूपति नै उसै बखतमा पर्दा कुनै कारण राखे आसनमा गरे प्रभुचरले स्वागत तथा पूजन। सोधेथे समाचार गरे प्रभुचले स्वागत तथा पूजन। सोधेथे समाचार कोही कुशलको सन्तोष मान्दै अति। बोलेथे मुनि हे नरेश गुणकी खानी छ यो रेवती। दिन्छु गर्नुहोस् विवाह मनमा शङ्का नराखी रति। देखि रेवतीलाई हर्षित भए अत्यन्त ती अन्त्यमा ती भूपति। वार्ता ते दुई पक्षको जब मिल्यो मन्जुर गर्दा भए। कन्या दुर्मद भूपति कना स्वयं आनन्दले सुम्पिए। कन्यालाई बिदा दिँदा प्रभु चले सोधे खुसी भएकन, तिम्रो मङ्गल वा गरौँ हितमा के इच्छा छ आफ्नो भन। बोलिन्थे ऋतवाकले अघि दिए जुन श्राप खस्ने तल। फेरि स्वर्ग पठाउनु होस् तपको देखाई आफ्नो बल। कन्याको सुनि बात ती प्रभुचरले त्यो श्राप मेटिदिए। फेरि रेवतीलाई योग बलले माथि पठाइदिए। सोधे दुर्मद ज्वाइँलाई मुनिले इच्छा भएको भन। पुरा गर्छु भने जति म तपाले सोधे त्यसै कारण। राजाले मुनि सुनि बात ती प्रभुचको देखि तपी सतगुणी। बोले बात विनीति मन्द स्वरमा भन्छु म सुन्नुहोस् मुनि। श्री स्वयम्भू नामका मनुजीको जन्मे ठुलो वंशमा। आफै छु नृपति म दुर्मद भनी विख्यात त्रैलोक्यमा। पत्नी पाई हजुरबाट खुसी छु साध्वी सती रेवती। यिनको पुत्र हुनेछ रैवत मनु शङ्का नमाने रति। यसको निम्ति नवाह वेद विधिले पर्नेछ सुन्नु अनि। पाँचौँ पल्ट हुनेछ पूर्ण मनको सम्पूर्ण इच्छा पनि। देवीको छ प्रभाव श्रेष्ठ सबमा पाइन्छ चाँडै फल। पाएथे वरदान इच्छित जसै पत्नी लिई रेवती। फर्केथे निज राज्यमा नरपति आनन्द मान्दै अति। आए दुर्मद भूपको महलमा ज्ञानी मुनि लोमश। पूजा भूपतिले गरेर मुनिले धेरै दिए आशिष। देवीको महिमा नवाह विधिले सुन्छु भने भूपले। लागे लोमश भन्न देवी महिमा सम्पूर्ण आनन्दले।
श्रद्धापूर्वक पाँच पल्ट नृपले रानी समेत सुने। तोडे बन्धन मोहका जगतका ती भक्त ज्ञानी बने। पूजा लोमशको गरे हवनको कार्यादि सारा गरी। धेरै द्रव्यली गरे नृपतिले पूर्णाहुति राम्ररी। केही काल बित्यो र गर्भिणी भइन् साध्वी सती रेवती। पाँचौँ रैवत नामको मनु हुने छोरो भयो सदमती। फेरि भूपतिले नवाह विधिले लाउँथे र सुन्थे जब। शक्तिको महिमा भएर मनको इच्छा पुगेथ्यो सब। भन्थे सुत कथा र देवी महिमा श्रद्धा गरी राम्ररी। सुन्थे शौनकादि स्वच्छ मनले सम्झी उनै ईश्वरी। राजन स्कन्द कुमारबाट महिमा श्री ईश्वरीको सुनि। ज्ञानी लोमशके बिदा भई हिँडे जान्छु म अहिले भनी। भन्थे सोही कथा प्रसन्न मनले श्री सुत पौराणिक। सुन्थे विज्ञ मुनि ऋषिश्वरहरू साथै बसी शौनक। जगद्धावी दुर्गे सकल जगतो तारिणी शिवे, म तिम्रा पाउमा परी विनय गर्दछु प्रणयले। जतिले पढ्दछन् वा विधि सहित पूजन हवन जो सदा गर्दछन् इच्छा सकल बुझ पुग्नेछ मनको। साह्रै ठुलो छ तिनको महिमा भनेको पुरा म सक्दछु कहाँ बुझ्न छोटकरी हो। पढ्ने छ नित्य कि त पुस्तक राख्छ घरमा, त्यसलाई मिल्छ सुख शान्ति पुगेर धाममा। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्नारायण भजमन नारायण।